नमस्ते, तपाईहरुलाई स्वागत छ यस टेक नेपाली युट्युब च्यानलमा। आज म यो लिस्ट स्क्वायर मेथडको बोर्ड एक्जाममा आएको क्वेसन सल्भ गर्नेछु। क्वेसन के छ भन्दा given the data table y र x को फर्ममा दिएछ। y 1 हुँदा 0.5, 2 हुँदा 2 छ, 3 हुँदा 4.5, 4 हुँदा 8 छ, 5 हुँदा 12.5 छ भन्दा fit a power function model of the form y equal to a x x को पावर b। यो चाहिँ के भन्छ पोलर फर्ममा छ। यसलाई चाहिँ हामीले पोलर फर्ममा चाहिँ हामीले के को फर्ममा चेन्ज गर्नुपर्छ? सुरुमा चाहिँ हामीले स्ट्रेट लाइनको फर्ममा चेन्ज गर्नुपर्ने छ। स्ट्रेट लाइन भनेको y equal to a plus bx हो, y equal to a plus bx हो। यसको फर्ममा चेन्ज गर्नुपर्ने छ यसलाई। Y is equal to ax plus b, y equal to ax a x को पावर बीलाई चाहिँ यसको फर्ममा चेन्ज गर्नुपर्ने छ। अब यसको मतलब हामीले के गर्नु पऱ्यो भन्दा हेर्नु त, गिभन कर्भ के छ हाम्रो? गिभन कर्भ के छ भन्दाखेरिमा y is equal to ax, ax को power a, y is equal to a x को पावर b छ। अब के यसलाई के गर्नु पऱ्यो, यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दा हामीले taking natural log or यो बुकमा आयो एलओजी लेख्दा पनि तपाईँले चाहिँ क्यालकुलेटरमा हान्दा चाहिँ आइएन हान्नु, आइएन प्रेस गर्नु होला है। अन बोथ साइड्स हामीले यसबाट ए र बीको भ्यालु निकाल्नु पर्ने यस्तो क्वेसनमा चाहिँ मेन। अब के छ भन्दाखेरिमा वाइ, म आइएनै लेख्छु यहाँ, IN y equal to IN AXB। अब यो यसलाई चाहिँ के गर्नु भने त यो लग तपाईँको लग एम इन्टु एनको फर्मुला के छ भन्दा तपाईँको log m plus log n भए जस्तै यसलाई पनि चेन्ज गर्न मिल्छ भने त के हुन्छ, ए डट एक्सबी छ नि त, आइएनए प्लस आइएन एक्सको पावर बी। र फेरि के गर्न मिल्छ भन्दाखेरि आइएनए प्लस यो हेर्नु त, योलाई चाहिँ अगाडि ल्याउन मिल्छ, यो लगारिदमको रुल हो, पावर भएकोलाई अगाडि मल्टिप्लाईमा ल्याउन मिल्छ, बी यो बीलाई यता ल्याउन मिल्यो। यति भइसकेपछि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि तपाईँको यसलाई इक्वेसन 1 मानौँ र y is equal to a plus बिएक्सलाई equation 2 मानौँ। हामीले योसँग यसको फर्ममा लगाउनुपर्छ। यो जस्तो पोलर फर्ममा दिएकोलाई चाहिँ हामीले के फर्ममा लगाउनुपर्छ भन्दा स्ट्रेट लाइनको फर्ममा लगाउनुपर्छ। Y is equal to a plus bx यसको फर्ममा यो दुइटा। अब comparing equation 1 and 2, 1 and 2लाई compare गर्नु पऱ्यो भने त अब y equal to के छ, y equal to INY भयो भने ए इक्वल टु के छ, INA equal to a भयो, बी हेर्नु त अब यहाँ बी छ, यहाँ b, b equal to b नै भयो र एक्स इक्वल टु आइएनएक्स भयो। यस्तो भयो। हाम्रो यो स्ट्रेट लाइनको उसमा चाहिँ हामीले डाइरेक्ट यस्तो गरेर गर्थ्यौँ। अब चाहिँ हामीले अब के लिनु पऱ्यो, ए को ठाउँमा आइएनए गरेर गर्नु पऱ्यो, बीको ठाउँमा बी हुने भयो। यो क्वेसनमा चाहिँ तपाईँ वाइको ठाउँमा चाहिँ आइएन लग वाइ हुने भयो र एक्सको ठाउँमा चाहिँ लग एक्स हुने भयो। तपाईँको यसरी बुझ्नु पऱ्यो। अब यो क्वेसनमा मात्रै तपाईँले सबै क्वेसनमा सेम यसरी नै मेथड यही हो, तर अलिकति फरक हुनसक्छ। कतिखेर ई दिनुसक्छ, कतिखेर के दिनुपर्छ, एक्सपोनेन्सियल के दिनुसक्छ, तर तरिका सेम यही हो। र तपाईँको अब फर्मुला, मेन फर्मुला तपाईँको यो स्ट्रेट लाइनको फर्मुला थाहा छ भने तपाईँको यो यसको फर्मुला पनि पोलर फर्ममा चाहिने फर्मुला पनि त्यही हो। म तपाईँको यो स्ट्रेट लाइन यसको फर्मुला कम्पेयर गरेर देखाउँछु तपाईँले। अब यो यसको लागि, यो क्वेसनको लागि म मेन कम्पेयर गरेर देखाउँछु। तपाईँको बी निकाल्ने फर्मुला के छ भन्दाखेरि तपाईँको यो रफमा है, यो चाहिँ रफ है, यो चाहिँ रफ है, यतिको यो बुझाउनलाई मात्रै गरेको है यो चाहिँ। अब के छ बीको फर्मुला के छ हाम्रो एन एक्सपोनेन्सियल एक्स why छ भन्दाखेरि तपाईँ एक्स why छ भने त यो मैले एक्सआई पनि एक्सआई वाइआई पनि लेख्नु मिल्थ्यो, तर चाहिँ म एक्स why मात्र लेख्छु है, जे लेख्दा पनि फरक पर्दैन। र तपाईँको हेर्नु के गर्नु पऱ्यो, n summation XY minus x summation y divide by के छ n x y summation x minus यो समिसन एक्सको एन समिसन एक्सको स्क्वायर माइनस के छ समिसन एक्सको होल स्क्वायर। यो चाहिँ एक्सको होल स्क्वायर है, यो एक्सको होल स्क्वायर चाहिँ। अब यसलाई चाहिँ हामीले के छ के गर्नु सक्छ, के लेख्न सक्छौँ भन्दाखेरि त यो क्वेसनमा बीको फर्मुला बीको, अब यो क्वेसनलाई चाहिँ बीको फर्मुला कसरी निकाल्छ, कसरी गर्ने भने त बी इक्वल टु के छ भने त फर्मुला तपाईँको हेर्नु त बी बराबर बी भएकोले तपाईँको अब बीको ठाउँमा बी भइहाल्यो। अब यो हेर्नु त एनको एनै हुने भयो, समिसन यो हेर्नु त एक्स भनेको तपाईँको के छ भने त एक्सको ठाउँमा तपाईँले के लेख्नु पऱ्यो INX summation log x into y भनेको हेर्नु त वाइ भनेको तपाईँको लग वाइ छ, लग वाइ माइनस, अब हेर्नु त, यो के छ भन्दा समिसन एक्स, समिसन एक्सको ठाउँमा हेर्नु त के लेख्नु पऱ्यो हामीले? समिसन लग एक्स इन्टु यो समिसन why भनेको हेर्नु त के छ हाम्रो? समिसन लग why छ। Summation log y divide by हेर्नु त एन छ, एनको एनै हुने भयो। र यो समिसन एक्स स्क्वायर भनेको समिसन एक्स भनेको लग एक्सको स्क्वायर माइनस यो नि त यो के छ? समिसन एक्स भनेको चाहिँ लग एक्सको होल स्क्वायर भयो। तपाईँको बी निकाल्ने फर्मुला यो भयो। तपाईँको बी निकाल्ने चाहिँ फर्मुला यो भयो। यो चाहिँ याद गर्नु होला। बी इक्वल टु के छ भन्दाखेरि तपाईँको एन, यो क्वेसनको लागि है, तपाईँको यो बी पनि फरक हुनसक्छ, क्वेसन अनुसार चेन्ज हुन्छ यो बीको भ्यालु चाहिँ। अब यहाँ मानौँ बीको ठाउँमा अहिले एएक्स यो बी के हुन्छ, लग बी यस्तो पनि हुन्छ। यो be equal to log be पनि यस्तो पनि हुनसक्छ। यही अनुसार चाहिँ यो भयो। तपाईँले चेन्ज गरेर, तर यसलाई चेन्ज गरेर यही अनुसार कम्पेयर गरेर बीको ठाउँमा के राख्ने त्यही अनुसार यो बीको ठाउँमा त चेन्ज हुन्छ, अरू चाहिँ फर्मुला त्यही सेम प्रोसेस हो। तपाईँको जे आउँछ त्यही अनुसार कम्पेयर गरेर ठ्याक्क ठ्याक्क फर्मुला राख्ने। मानौँ तपाईँको हेर्नु त एक्सको ठाउँमा अहिले के आउँछ? अब यो हेर्नु कन्फ्युजन होला, एकछिनमा फेरि भनिदिन्छु। हेर्नु है, तपाईँको ठाउँमा अहिले मानौँ अर्को क्वेसनमा के त बीको ठाउँमा लग बी आयो भने तपाईँ यहाँ बीको ठाउँमा लग बी लेख्नुहुन्थ्यो, इक्वल टु एन भनेको एनै हुन्थ्यो, समिसन यो आइएक्स, यो समिसन लग एक्स भनेको तपाईँको हेर्नु त अहिले x equal to log x आयो, त्यही भएर लग एक्स लेखेँ। तपाईँको यहाँ जे आउँछ त्यही लेख्नु होला फर्मुला चाहिँ। अनि समिसन इन्टु लग why, अहिले y equal to log y भएकोले मैले लग वाइ लेखेँ, minus summation log x, summation log x। हेर्नु त लग एक्स, लग एक्स भनेको x equal to log x भएको एक्स लेखेँ र वाइ हेर्नु त अनि into summation log y divide by हेर्नु त एन भनेको एनै छ यो। अब यो हेर्नु त क्वेसनमा summation log square, summation log x square, हेर्नु त यो एक्स स्क्वायर छ, त्यही भएर यो एक्स स्क्वायर भएको र यो अन्डर समिसन लग एक्सको होल स्क्वायर। हेर्नु त यो तपाईँले मेन जति जे भए पनि तपाईँले मेन यो फर्मुला याद गर्नु होला है, स्ट्रेट लाइनको फर्मुला याद गर्नु होला, बी निकाल्ने फर्मुला। त्यसै गरी यो यसमा अब यो जे आउँछ यो कम्पेयर गर्दा जे आउँछ त्यही अनुसार ट्याक टक राख्नु होला। यति चाहिँ यो चाहिँ रफ है, यो सल्भ गर्दा चाहिँ यो क्वेसन यति नलेख्नु, यति कुरा चाहिँ नलेख्नु होला है। यो त रफ हो। फर्मुला चाहिँ बी निकाल्ने फर्मुला यो भयो। अब र ए निकाल्ने फर्मुला के छ भन्दाखेरि, ए निकाल्ने फर्मुला चाहिँ के छ भन्दा तपाईँको समिसन ए निकाल्ने formula summation y divide by n minus b summation x divide by n। अब हेर्नु त ए को ठाउँमा हेर्नु त के छ, ए को ठाउँमा हेर्नु त आइएन छ, लग ए छ। यो ए को ठाउँमा के लेख्नु मिल्छ भन्दाखेरि हेर्नु त ए को ठाउँमा यो पनि यति यति रफ कुरा हो है। यो चाहिँ लग ए इक्वल टु ए को भ्यालु निकाल्नु पर्ने हुन्छ हामीले, लग ए इक्वल टु अब हेर्नु त समिसनको समिसनै भयो। अनि वाइको ठाउँमा के छ हाम्रो हेर्नु त लग वाइ छ, log y divide by Enco एनै भयो, माइनस बी समिसन एक्स भनेको हेर्नु त समिसन एक्स, समिसन एक्स भनेको हेर्नु त एक्सको ठाउँमा के छ हाम्रो लग एक्स छ, समिसन एक्सको ठाउँमा log x divide by n भनेको चाहिँ एनै भयो। हाम्रो यो टेबल हेरौँ है। टेबलमा यो तपाईँको स्ट्रेट लाइनको उसमा तपाईँ एक्स why र एक्स यो एक्स स्क्वायर र एक्स इन्टु why मात्र हुन्थ्यो भन्दाखेरि यसमा चाहिँ हेर्नु त सेम प्रोसेस त्यही हो, तर हेर्नु त यो के छ एक्स छ लग एक्स छ, वाइ छ लग वाइ छ, र यो अर्को के छ लग एक्सको स्क्वायर छ, अर्को log x into log x into log x into log y छ। टेबलबाट हेर्नु सल्भ गरौँ के छ लग एक्स भनेको हेर्नु त क्यालकुलेटरमा आइएनवाला प्रेस, क्यालकुलेटरमा चाहिँ हेर्नु त क्यालकुलेटरमा यो हेर्नु त लग एन भनेको यो क्यालकुलेटरमा योवाला प्रेस गर्नु होला है, यो आइएनवाला प्रेस, यो आइएनवाला क्यालकुलेटरमा चाहिँ यो आइएनवाला प्रेस गर्नु होला है। यो चाहिँ क्यालकुलेटरमा चाहिँ आइएन वान, आइएन भनेको हेर्नु त वानको भनेको कति छ तपाईँको 0 छ। अब लग टू भनेको कति तपाईँको 0.6931 र लग थ्री भनेको तपाईँको कति छ भन्दाखेरिमा म चाहिँ मैले यो चाहिँ गरिसकेको छु, मैले त्यही भएर सुई सुई लेखेको, तपाईँ चाहिँ क्यालकुलेटरमा हानेर गर्नु होला है। 0986 भयो। लग फोर भनेको तपाईँको कति छ 1.3863। लग फाइभ भनेको त तपाईँको 1.6094 छ लग फाइभको भ्यालु। अब तपाईँको यसै गरी हेर्नु त लग why भनेको हेर्नु त लग 0.5 भनेको तपाईँको कति आउँछ भन्दाखेरिमा -0.6931 आयो। लग लग 0.5को। लग टूको कति, लग टूको भ्यालु चाहिँ यही छ 0.6931। र यो लग वानको भ्यालु चाहिँ लग 4.5 भनेको तपाईँको 1.5041 भयो। लग एटको भ्यालु चाहिँ तपाईँको कति भयो भन्दाखेरि 2.0794 भयो। र तपाईँको लग 12.5 भनेको चाहिँ तपाईँको 2.5257 भयो। यति भइसक्यो तपाईँको हेर्नु त, यो लग एक्सको स्क्वायर तपाईँले यो क्यालकुलेट गर्ने बित्तिकै, यो लेख्ने बित्तिकै तपाईँलाई अलिक छिटो हुन्छ। तपाईँ हेर्नु त, लग एक्सको निकाल्नुहुन्छ, इन्टु स्क्वायर पनि गरिदिनु होला। यो 0.6931को स्क्वायर कति हुन्छ भन्दाखेरिमा 0.4805। र तपाईँको फेरि यसको 1.0986को स्क्वायर तपाईँको कति हुन्छ भन्दाखेरि 1.2069। तपाईँको हेर्नु त, 1.3863को स्क्वायर 1.9218 भयो। र तपाईँको हेर्नु त, 1.6094को स्क्वायर कति हुन्छ भन्दाखेरि तपाईँको 2.5903 भयो। अर्को हेर्नु त, अब log x into log y हेर्नु त, क्यालकुलेटरमा पनि फेरि यो क्यालकुलेटरमा पनि तपाईँको भ्यालु डाइरेक्ट क्यालकुलेट गरेर इन्टु पनि गरेर डाइरेक्ट गरिदिनु होला। यो निकाल्नुहुन्छ, यो गर्दाखेरि डाइरेक्ट इन्टु यो गरेर गरिदिनु होला डाइरेक्ट क्यालकुलेटरमा दुई एकैचोटिमा। यो जिरो भइहाल्यो। तपाईँको यो कति आउँछ, यो दुइटालाई मल्टिप्लाई गर्दा, यो दुइटालाई हेर्नु त, यो दुइटालाई मल्टिप्लाई गर्दा कति आउँछ भन्दाखेरि 0.4804। र यो इन्टु यो गर्दा तपाईँको हेर्नु त, यो इन्टु यो गर्दा कति आउँछ भन्दाखेरि तपाईँको 1.6524 आयो। यो इन्टु यो गर्दा तपाईँको 2.8827 आयो। र यो इन्टु यो गर्दा लग एक्स लग ए गर्दा यो इन्टु यो गर्दा तपाईँको यहाँ कति आउँछ भन्दा 4.0649 आयो। अब लास्ट हामीले के गर्नु पर्यो, समिसन, सबको समिसन निकाल्नु पऱ्यो भने त समिसन भनेको यो सबलाई जोड्नु पऱ्यो। यसलाई जोड्दा लग एक्सको कति आउँछ, लग एक्स भनेको तपाईँको कति आउँछ भन्दा तपाईँको 4.7874 आयो। र समिसन लग वाइको भ्यालु कति आउँछ भन्दा तपाईँको 6.1092 आयो। र लग एक्सको स्क्वायर भनेको तपाईँको कति आउँछ भन्दाखेरि पनि त 6.1995 आयो। र यो समिसन लग एक्स लग वाइको त कति आउँछ भन्दा तपाईँको यो 9.0804 आयो। अब नाउ गरेर त हामीले के निकाल्नु, भ्यालु चाहिँ के को निकाल्नु पर्ने हुन्छ, बीको भ्यालु। बी निकाल्ने फर्मुला अघि नै भनिसकेँ मैले। अब बी निकाल्ने फर्मुला अघि नै हजुरलाई सिकाइसकेँ। अब बीको फर्मुला के छ हाम्रो हेर्नु त, एन समिसन के छ log x log y, summation log x log y minus summation log x into summation log y divide by के छ भन्दाखेरि तपाईँको एन समिसन लग यो नि त लग एक्सको यो स्क्वायर, यो वाला समिसन लग एक्सको स्क्वायर यो भयो माइनस तपाईँको समिसन लग एक्सको होल स्क्वायर, तपाईँको फेरि यो वाला लग एक्सको स्क्वायर यो वाला स्क्वायर हो तपाईँको, यो लग एक्सको स्क्वायर यो वाला यो भयो। अब तपाईँको हेर्नु त भ्यालु राखौँ, तपाईँको भ्यालु राख्दा कति आउँछ भन्दाखेरि तपाईँको सबैको भ्यालु अब तपाईँको एन इक्वल टु सुरुमा हेर्नु त n equal 1 2 3 4 5, n equal to 5 छ, एनको ठाउँमा 5 इन्टु हेर्नु त समिसन लग एक्स लग वाइ, हेर्नु त समिसन लग एक्स लग वाइको भ्यालु हेर्नु त समिसन लग एक्स लग वाइको भ्यालु कति छ यो into 9.0804 minus हेर्नु त summation log x into summation log y, log x summation log एक्सको value कति छ त 4.7874 इन्टु र समिसन लग why, समिसन लग वाइको भ्यालु कति छ तपाईँको 6.1092 छ, डिभाइड बाई फेरि एनको भ्यालु कति छ 5 इन्टु, अब हेर्नु त 5 इन्टु समिसन लग एक्सको होल स्क्वायर, लग एक्सको होल स्क्वायरवाला हेर्नु त लग एक्सको यो समिसन लग एक्सको स्क्वायरवालाको भ्यालु कति छ भने त 6.1995 माइनस अब हेर्नु त समिसन लग एक्स स्क्वायर, यो र यसमा नझुक्किनु है, यो चाहिँ तपाईँको यो वाला हो ल समिस लग एक्स स्क्वायरवाला चाहिँ यो सुरुको, सेकेन्डमा चाहिँ तपाईँको एक्स लग एक्सको चाहिँ स्क्वायर हो, यो लग एक्सको चाहिँ स्क्वायरवाला है, यो चाहिँ यो लास्टको यो इन्टु 4.7874को होल स्क्वायर यति भयो। अब यो पुरै क्यालकुलेट गर्दा, यति क्यालकुलेट गर्दा तपाईँको भ्यालु कति आउँछ भन्दा म डाइरेक्ट क्यालकुलेटमा हान्ने तपाईँको 9 8 आयो। बीको ए को भ्यालु, बीको भ्यालु तपाईँको। यसै गरी ए को भ्यालु निकाल्नु पऱ्यो। ए को भ्यालु निकाल्ने फर्मुला के छ भन्दा तपाईँले मैले अघि भनेको तपाईँको के छ भन्दाखेरि ए को भ्यालु निकाल्नु पऱ्यो। हामीले कम्पेयर गर्दा ए को भ्यालु कसरी आएको छ हेर्नु त। ए को ठाउँमा के छ हाम्रो? ए को भ्यालु निकाल्नु पर्ने। ए को ठाउँमा के छ हाम्रो? ए को ठाउँमा लग ए छ। लग ए, यसमा log a equal to formula के छ भन्दाखेरि तपाईँको log A summation log y divide by n minus b into summation log x divide by n छ। तपाईँको हेर्नु त, समिसन लग वाइको भ्यालु, समिसन लग वाइको भ्यालु कति छ? क्वेसनबाट, क्वेसन उसमा टेबलमा 6.1092 divide by n भनेको 5 माइनस बीको भ्यालु हेर्नु त। बीको भ्यालु भर्खर निकालेको तपाईँ कति छ तपाईँको? हेर्नु त, यो बीको भ्यालु भर्खर निकाल्यौँ, 1.9998 इन्टु समिसन के छ? लग एक्स। समिसन लग एक्सको भ्यालु हेर्नु त कति? 4.7874 divide by कति छ? एनको भ्यालु तपाईँको 5। यो पुरै क्यालकुलेट गर्दा तपाईँको लग ए इक्वल टु कति आउँछ? लग ए तपाईँ क्यालकुलेट गर्दा कति, लग ए इक्वल टु कति आउँछ भन्दाखेरिमा यो तपाईँको -0.6929 आयो। र ए को भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि तपाईँको a equal to 0.5001 आयो। यो कसरी आएको भन्दा क्यालकुलेट हेर्नु त, समिसन के छ? लग ए को equal to, log A equal to भनेको थिएँ नि मैले, लग ए इक्वल टु यो एलाई इक्वल टु एक्सपोनेन्सियल के हुने भयो? -0.6929 हुने भयो। हेर्नु त, एलाई छुट्याउँदा ल A equal to EXP minus 0.029। यसपछि यो पनि लेखिदिनु होला, यो पछि यो लेखिदिनु होला, त्यसपछि यो डाइरेक्ट ए को यो हुन्छ। कसरी आएको हेर्नु त, क्यालकुलेटर के एक्सपोनेन्सियल हेर्नु त, सिफ्ट एक्सपोनेन्सियल गर्नु पऱ्यो, -0.6929। हेर्नु त कति आयो तपाईँको भ्यालु? 0.5001 भयो। अब यति भयो। यति भइसकेपछि तपाईँले के गर्नु पऱ्यो? Obtain the power function equation as y equal to के छ? Y equal to a x b थियो नि त। अब ए को ठाउँमा कति आयो तपाईँको भ्यालु? 0.5001 आएको छ। एक्सको एक्स, बीको भ्यालु तपाईँको कति छ? 1.99 1.999 1.9998 छ। यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि देयरफोर यो जिरो यति भनेको तपाईँको 1/2 हो। यो एक्सको ठाउँमा स्क्वायर लेख्नुहुन्छ। यति तपाईँले रेसिप्रोकल गर्दा यति पनि लेख्न सक्नुहुन्छ, y equal to x square by two, यति पनि लेख्न सक्छौँ। यति या नत्र यति यति लेख्दा पनि फरक परेन, यतिमा इन्ड गर्दा पनि फरक परेन र नत्र तपाईँले यो 0.5 भनेको 1/2 हो, यो 1/2 गरेँ, यो यसलाई चाहिँ राउन्ड अप गरिदिएको। 1.9 भनेको तपाईँको टु हो, नियरली इक्वल। यति नै हो। Thank you, stay tune for next video. केही बुझिएको छैन भने कमेन्ट गर्नु होला। हाम्रो स्टार टेक नेपाल लाइक, सब्सक्राइब र सेयर गरेर सपोर्ट गरिदिनु होला।